नमस्कार, यति बेला फुटबलको महाकुम्भ फिफा वर्ल्ड कप 2026 चलिरहेको छ। आज हामी एकदमै यो वर्ल्ड कपको माहौलमा वर्ल्ड कपको हिस्ट्री, यो सुरुवात कहाँदेखि कसरी भयो, सुरुवाती अवस्थामा कस्तो थियो, त्यसपछि कस्तो हुँदै अहिले 2026सम्म आइपुग्दै गर्दा फिफा वर्ल्ड कपको बारेमा सकेसम्म समग्र कुराकानी गर्ने कोसिस गर्नेछौँ। आज हामी विशेष दाजु बहिनी छौँ। तपाईँले हेरि नै रहनु भएको थियो होला स्पोर्ट्स टक, होइन, नोमिङ स्पोर्ट्स मार्फत, जहाँबाट चाहिँ पडकास्ट, स्पोर्ट्सका पडकास्टहरू, विशेष गरेर फुटबलकै पडकास्टहरू सञ्चालन गर्दै आइरहनु भएको छ। सँगै पूर्व फुटबल खेलाडी विक्रम चाम्स। ल, स्वागत छ दाई।
धन्यवाद बहिनी।
कस्तो स्टुडियो पनि हाम्रो त एकै एकै खालको छ है।
जस्तो जस्तै जस्तो जस्तै छ।
2026को वर्ल्ड कप हेर्दै हुनुहुन्छ?
हेरिरहेछु बहिनी।
हेर्दै हुनुहुन्छ, के कस्तो लाग्दैछ त दाइ?
2026को वर्ल्ड कपमा चाहिँ अब फर्स्टमा त सबैभन्दा अगाडि चाहिँ होइन, फर्स्ट सुरुवातमा चाहिँ अब 13वटा टिम हुँदै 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 योभन्दा अगाडि 2022मा चाहिँ 32वटा टिम थियो। 32वटा टिमदेखि पनि अहिले 48वटा टिम भएको छ। एकदमै टफ कम्पिटिसन भइरहेछ क्या बहिनी। त्यो अब रिजल्ट कसको पक्षमा हुन्छ भनेर त्यो सजिलै आकलन गर्न सकिन्न, किनभने त्यस्तो धेरै खेलहरू भइसक्यो। लाइक अब भन्ने हो भने नेदरल्यान्ड भर्सेस जापानको खेल। अब नेदरल्यान्डलाई चाहिँ विश्वकपको उपाधि दावेदार टोली मध्येको एक पनि विश्लेषण गर्नुभएको छ फुटबलविदहरूले, होइन। अब त्यस्तो टिमहरूसँग चाहिँ अब बराबरी भइरहेको छ, होइन। स्पेन र अब भर्खरै हेर्नुभयो होला तपाईँले पनि, स्पेन र काप भर्डेको खेल पनि हामीले हेऱ्यौँ, होइन। समग्र हेर्दाखेरि अब स्पेन भनेको त फुटबलको एकदमै राजा जस्तै भनौँ न। त्यस्तो खेलहरू हेर्दै गर्दाखेरि चाहिँ योपल्टको फिफा वर्ल्ड कप चाहिँ एकदमै एकदमै टफ कम्पिटिसन पनि छ अनि हेर्नु पनि उत्तिकै मजा छ। तपाईँले हेर्दै हुनुहुन्छ?
हेर्दैछु। तपाईँलाई अब मैले तपाईँ कसको सपोर्टर भनेर त सायद सोध्नु नपर्ला, जर्सीले नै बताइसके जस्तो छ।
जर्सीले डेफिनेटली बताइसक्यो। अब तिनवटा स्टार छ सम्भवतः। अब यदि योपल्ट अपेक्षा गरौँ, चारवटा स्टार भएको जर्सी चाहिँ अर्को विश्वकपमा चाहिँ यसरी नै हामीले लगाएर चाहिँ सेलिब्रेसन गर्न पाऊँ। तपाईँलाई पनि बधाई छ, शुभकामना अग्रिम छ, किनभने तपाईँ पनि जर्सी हेर्दाखेरि अर्जेन्टिनाकै फ्यान हो।
म योपटक दुइटा छ, कस्तो छ भन्नुहुन्छ भने प्रत्यक्षमा मेरो भोट चाहिँ प्रत्यक्षमा भोट अर्जेन्टिनालाई छ, तर समानुपातिक चाहिँ पोर्चुगललाई छ है।
यो कस्तो फ्यान हो?
समानुपातिक मत चाहिँ मेरो पोर्चुगललाई छ है यो पटक। अब प्रत्यक्ष चाहिँ मेरो अर्जेन्टिनालाई छ फेरि।
2026को वर्ल्ड कपमा बहिनीको विचारमा चाहिँ दुईवटा टिम, होइन, फाइनलिस्ट टिम को को खेलेको हेर्न चाहनुहुन्छ?
यो पटक 2022को जस्तै माहौल फेरि आइदियोस् जस्तो लागिरहेछ मलाई चाहिँ। फाइनलमा अब फ्रान्स र अर्जेन्टिना लास्टमा अब
जसले जिते पनि हुने, तर है दुईवटा किन त्यो जुन फाइनल थियो नि 2022को बहिनी, सम्भवतः त्यत्तिको फाइनल अब न हिजो इतिहासमा भएको थियो न अब फेरि हुन्छ। त्यस्तो त्यो हुन्छ नि। अब यदि 2026मा पनि त्यो दुईवटा टिम नै खेल्ने हो भने पनि तर त्यत्तिको रौनक हुँदैन क्या। त्यो जुन फाइनल हेर्नुभयो नि तपाईँले, होइन, त्यो फाइनलमा कस्तो भएको थियो?
हिस्ट्रीको कुरा गर्नुभन्दा अगाडि म तपाईँलाई सोधिहाल्छु ल, अहिले समसामयिक कुरा हुँदै गर्दा तपाईँ अर्जेन्टिनाको फ्यान चाहिँ किन, के कारणले तपाईँ?
यो क्वेसन चाहिँ एकदम मेरो लागि चाहिँ
सबै अरू पनि खतरा खतरा टिमहरू, खतरा खतरा देशहरू छन्,
सान्दर्भिक क्वेसन सोध्नुभयो मलाई, होइन। जस्तो कस्तो छ भने बहिनी, अहिले अर्जेन्टिनालाई समर्थन गर्दै गर्दाखेरि एउटा म त्यो भनिहालेँ, होइन, अर्जेन्टिनालाई समर्थन गर्दै गर्दाखेरि धेरैले कमेन्टमा गाली पनि गर्नुहुन्छ कि अर्जेन्टिनाले नेपाली मन पराउँदैन, यस्तो उस्तो भनेर त्यो हिजोको कुराहरू, त्यो इतिहासको कुराहरू ल्याउनुहुन्छ क्या। अनि किन त्यस्तो देशलाई समर्थन गर्ने भन्ने कुराहरू गर्नुहुन्छ। तर हामीले त अर्जेन्टिनालाई त त्यो देशलाई समर्थन गरे होइन नि त, उनीहरूको संस्कृतिलाई समर्थन गरेको होइन। उहाँहरूको फुटबलप्रतिको मोह, माया र खेल्ने शैली र उहाँहरूको खेललाई माया गरे हो नि त, होइन र? त्यही माथि पनि किन गर्नुभएको भन्नुहुन्छ भने चाहिँ लियोनल मेसीको कारणले गर्दाखेरि गरे हो। एकदमै मनपर्ने हो।
अब हामी कुरा गरौँ फिफा वर्ल्ड कपको हिस्ट्री। यो कहिलेबाट, कहाँबाट सुरु भयो त?
यस्तो छ बहिनी, अब कस्तो भने मैले अध्ययन गरे अनुसार चाहिँ होइन, 1930मा बाट चाहिँ सुरु भएको थियो यो।
1930बाट कुन देशबाट?
यो उरुग्वे देशमा फर्स्ट वर्ल्ड कप भएको थियो।
त्यही खास उरुग्वेमा चाहिँ किन फर्स्ट वर्ल्ड कप? अब त्यति धेरै यस्तो अरू अरू पनि देशहरू जस्तो होइन, विकसित राष्ट्रहरू त अरू अरू गनिन्छ नि त, तर वर्ल्ड कपको हिस्ट्री हेर्दाखेरि वर्ल्ड कप सुरुवात गर्ने उरुग्वे चाहिँ कसरी भयो?
उरुग्वेले चाहिँ भर्खरै होइन त्यो समयमा ओलम्पिक फुटबल जितेको रहेछ क्या। अनि त्यो सँगसँगै 100 वर्षको स्वतन्त्रता दिवस टाइपको होइन त्यो मनाइरहेको रहेछ। अनि अर्को मेन भनेको चाहिँ कस्तो भयो भने त्यो जे जति खर्चहरू लाग्छ नि त्यो टुर्नामेन्ट भनौँ न अथवा त्यो वर्ल्ड कप सञ्चालन गर्दै गर्दाखेरि त्यो सम्पूर्ण खर्च चाहिँ उरुग्वेले नै बेहोर्ने भनेर चाहिँ उरुग्वेले आयोजना गरेको रहेछ।
जस्तो क्या दाइ, अब अहिले त होइन कति करोडौँ मानिसले वर्ल्ड कप हेर्छन्, फिफा वर्ल्ड कप हेर्छन् होइन। वर्ल्ड कपको जतैततै अब सुरुवात भइसकेपछि भनौँ न 4-4 वर्षमा हुन्छ, माहौल एकदमै छुट्टै किसिमको हुन्छ नि त।
छुट्टै हुन्छ।
त्यो समयमा कस्तो थियो होला है त्यति बेला 1930 भनेपछि त?
त्यति बेला त त्यही त, त्यो अध्ययन गरे अनुसार चाहिँ अब पर्याप्त अहिले जस्तो लाइभहरू, लाइभ त के त्यति बेला टिभी पनि थिएन अरे बहिनी, होइन? अनि लाइभ पनि त्यो रेडियोहरूतिर
भर्खर रेडियोको सुरुवात हुँदै थियो नि त्यति बेला त।
सुरुवात रेडियोदेखि हुने त्यस्तो थियो अरे।
जस्तो तपाईँले अघि भन्नुभयो नि सुरुवातमा 13 टिम समावेश थियो।
हो।
त्यति बेला है त्यो अब 13 टिम, त्यो टिमहरूलाई त्यहाँ पुग्नको लागि कति समस्याहरू पनि त भयो होला, कस्तो थियो होला है?
त्यति बेला चाहिँ त अब अहिले जस्तो होइन प्लेनहरूको पनि सुविधा थिएन रहेछ है, बुझ्दाखेरि थिएन रहेछ। अनि सम्भवतः त्यस्तो सुविधा हुनु भने चाहिँ अझ धेरै नै टिम हुने थिएछ क्या बहिनी। अनि त्यति बेला एकदमै अब त्यो 13वटा टिमहरू पनि 2-3 हप्ताको बाटो होइन, त्यही माथि पानी जहाजमा यात्रा गरेर त्यो ठाउँसम्म पुगेर कति टिमहरू बाटैदेखि फर्कियो अरे होइन, कति चाहिँ अब
2-3 हप्ता समुद्रबाट है जहाजमा।
2-3 हप्ता जहाजमा। अनि कति टिमहरू बिच बाटैदेखि फर्क्यो भन्ने कुराहरू पनि रहेछ। अनि कति चाहिँ अब पुग्दा ओर्दा हुन्छ नि लाइक अब बिरामीहरू भएर चाहिँ अब हो त्यस्तो भएर चाहिँ जम्मा जम्मी 13वटा टिम मात्रै त्यति बेला सहभागिता, 13वटा टिमले मात्रै सहभागिता जनाएको भन्ने चाहिँ।
ए भनेपछि त्यो समस्या भएर चाहिँ अन्य टिमहरूले अलिक धेरै टिमहरू देशहरू थियो होला, नाम फिर्ता लिएको हो। त्यसो भए लास्टमा 13 टिम भएको।
13 टिम भएको। त्यो समयमा भर्खरै नयाँ स्टेडियम, करिब त्यो स्टेडियममा बहिनी स्टाडियो सेन्टेनारियो भन्ने स्टेडियममा समथिङ फाइनल खेलमा होला 90,000 मान्छेहरूको उपस्थिति थियो अरे। त्यो चाहिँ त्यति बेलाको हुन्छ नि लाइक सबैभन्दा धेरै त्यो दर्शकहरूको सहभागिता भएको लाइक फाइनल खेल थियो त्यति बेला सुरुवातमा नयाँ
सुरुवातमा। नयाँ स्टेडियम, 90,000 मान्छे त्यति बेला सुरुवातमै पनि।
सुरुवातमै जे होस् त्यो प्रचार बिना प्रचार प्रसार होइन त, त्यो प्रचार प्रसार हुनु भने त व्यापकै हुन्थ्यो होला।
प्रचार प्रसारको हिसाबले अनि सँगै त्यो अब समग्र हेर्दाखेरि होइन, अब एक देशबाट अर्को देशमा जानु, पानी जहाजको यात्रा, त्यो समग्र कुरालाई हेर्दै गर्दा 90,000 मान्छे त धेरै हो नि।
एकदमै धेरै हो बहिनी।
अब कहाँ
मानौँ त्यो फुटबलको एउटा ठुलो उत्सव थियो क्या बहिनी।
त्यति बेलाको क्या दाइ खास खेलहरू चाहिँ कस्तो हुन्थ्यो होला, कस्तो थियो होला तपाईँले केही?
त्यति बेला मैले बुझेअनुसार चाहिँ बहिनी, अहिले चाहिँ अब मोडर्न फुटबल भएको छ नि त, त्यति बेला चाहिँ एकदमै फिजिकल क्या, फिजिकल अनि एकदमै रफ टाइपको होइन, अनि लाइक त्यो कस्तो भन्ने क्या, अलिकति रफ होइन, अनि एकदमै त्यो ट्याकल हो, अनि त्यो पासेसको कुरा गर्ने भने अहिले त अब टिकिटाका पासेसहरू छ नि त, पासहरू छ। त्यति बेला चाहिँ एकदमै त्यो खालि प्राथमिकता चाहिँ त्यो लङ पासहरूलाई हुन्छ नि, त्यस्तो थियो भन्ने अध्ययन गर्दाखेरि भनौँ न,
हिस्ट्री हेर्दाखेरि त्यस्तो देखिन्छ, पाइन्छ।
हिस्ट्री हेर्दाखेरि त्यस्तो पाइयो।
ए अझै क्या दाइ, जस्तो त्यति बेला 1930को त्यो पहिलो फिफा वर्ल्ड कपमा चाहिँ पहिल्यै सबैभन्दा पहिलो गोल गर्ने को थियो होला है?
विश्वकप फर्स्ट गोल गर्ने एकदमै यो चाहिँ कौतूहलताको कुरा पनि होला, कतिजनालाई अब थाहा नहुन पनि सक्छ होइन।
फर्स्ट गोल। कतिजनालाई थाहा भइरह होला, के सोध्या भन्ने पनि रहनु भयो होला होइन?
पहिलो गोल गर्ने चाहिँ बहिनी फ्रान्सको
ए फ्रान्सकै हो।
खेलाडी हुनुहुन्थ्यो।
फ्रान्स भनेपछि त फ्रान्स सुरुवातदेखि खेलिरहेछ है। ब्राजिल, ए फ्रान्स सुरुदेखि खेलिरहेछ,
ब्राजिल, हो, ब्राजिल कन्टिन्यू अहिलेसम्म इतिहासकै अहिलेसम्म होइन कुनै म्याचमा छुटिएको छैन भनौँ न।
ब्राजिल चाहिँ कन्टिन्यू खेलिरहेछ। हो, छुटाएको छैन। ब्राजिल चाहिँ छुटाएको छैन, छुटेको छैन कुनै म्याचमा पनि। फ्रान्स चाहिँ सुरुदेखि चाहिँ छ।
छ छ।
ए
फ्रान्सको लुसिन लाउरेन्टले फर्स्ट गोल गरेको थियो क्या बहिनी, वर्ल्ड कपको पहिलो विश्वकपको सुरुवाती विश्वकपको।
विश्वकपको फर्स्ट गोल गर्ने फ्रान्सका लुइसिन लौरेन्ट। त्यो चाहिँ खास दाइ फ्रान्स भर्सेस कुन देश थियो त्यति बेला?
त्यो खेल चाहिँ फ्रान्स र मेक्सिको खेलमा चाहिँ फर्स्ट गोल गरेको थियो।
भनेपछि वर्ल्ड कपको हिस्ट्री, फर्स्ट गोलको हिस्ट्री बनाउने फ्रान्सका प्लेयर थिए लुइन्स लौरेन्ट।
हो हो बहिनी हो।
अनि त्यसो भए फ्रान्सको लुइन्स लौरेन्ट त पहिलो गोल गर्ने प्लेयर भयो, दोस्रो चाहिँ को थियो होला?
त्यो पहिलो विश्वकपको होइन दोस्रो गोल चाहिँ युएसको खेलाडी होइन, त्यो युएस र बेल्जियमको खेल हुँदाखेरि दोस्रो गोल चाहिँ युएसको प्लेयर बाल्ट म्यागीले गरेको थियो। दोस्रो गोल चाहिँ इतिहासकै दोस्रो गोल भनौँ न होइन, सुरुवाती त्यो वर्ल्ड कपको
त्यति बेला त्यो सुरुवातको क्षणमा नै त्यो वर्ल्ड कपमा
1930को वर्ल्ड कपमा
सबैभन्दा धेरै गोल गर्ने चाहिँ को थियो रहेछ दाइ?
समग्र होल टुर्नामेन्टको कुरा।
समग्र।
त्यति बेला 1930को वर्ल्ड कपमा हाई स्कोरर अर्जेन्टिनाको गिर्लेमो स्टाबिले, अर्जेन्टिनाको गिर्लेमो स्टाबिले 8 गोल गरेर गोल्डन बुट पनि सम्भवतः त्यो वर्ल्ड कपमा पाएको थियो।
ओहो, अर्जेन्टिनाले। वाउ।
त्यति बेलादेखि कडा रहेछ नि टिम त होइन अर्जेन्टिना त।
जस्तो क्या दाइ, त्यति बेला उरुग्वे अब आयोजक राष्ट्र भयो होइन?
हो हो हो।
आयोजक राष्ट्रको फर्स्ट त्यति बेला कप्तान र केही खेलाडीहरू केही थाहा पाउनु भएको छ तपाईँले?
मैले एक दुईजनाको चाहिँ याद गरेको छु बहिनी होइन। त्यति बेला कप्तान उरुग्वेको कप्तान, त्यति बेला कप्तान उरुग्वेको मलाई लाग्छ जोसे नासासी भन्ने हुनुहुन्थ्यो।
कप्तान को थियो रहेछ? प्लस अरू कोही खेलाडीहरू पनि याद गर्नु भएको छ तपाईँले उरुग्वेको त्यति बेलाको?
उरुग्वेको अरू खेलाडीहरू सबैको त याद भएन, एक दुईजनामा अब हेक्टर कात्रो, पेड्रोसिया भन्नेहरू हुनुहुन्थ्यो त्यति बेला मैले अध्ययन गरे अनुसार चाहिँ।
एक दुईजना को को याद छ? सबै याद गर्नु भएको रहेछ त हौ।
सबै होइन, एक दुईजना तिनजना त्यस्तै।
अनि दाइ त्यति बेला जुन वर्ल्ड कप 1930को वर्ल्ड कपमा क्या फाइनलमा चाहिँ फर्स्ट गोल कुन राष्ट्रले हानेको रहेछ, गरेको रहेछ?
फर्स्ट गोल त बहिनी घरेलु लाइक हुन्छ नि टिमलाई चाहिँ जस्तो फाइनल म्याचको कुरा होइन त, जस्तो अर्जेन्टिना र उरुग्वे खेल्दै गर्दाखेरिको कुरा, त्यति बेला चाहिँ आफ्नो घरेलु मैदानमै भनौँ न, घरेलु आयोजक टिमलाई चाहिँ अर्जेन्टिनाले नै गोल हानेको थियो थिएछ क्या बहिनी त्यो बेला पनि।
हो। अर्जेन्टिना त सुरुवातदेखि कडा रहेछ है।
हो हो, त्यतिकै सपोर्ट गरे होइन नि त।
त्यो फर्स्ट गोल गर्ने, फाइनलमा फर्स्ट गोल गर्ने अर्जेन्टिनाको प्लेयर चाहिँ को थियो रहेछ दाइ?
त्यो बहिनी अर्जेन्टिनाको कार्लोस समथिङ, कार्लोस प्युचेल्ले भन्ने खेलाडीले चाहिँ गोल आफ्नो टिमलाई चाहिँ अग्रता दिलाउनु भएको थियो। थियो मतलब लाइक मैले त अब हेरेकै जस्तो भनिरहेको रहेछु होइन, लाइक थिएछ क्या अब त्यो हेर्दाखेरि चाहिँ।
पढ्नु भयो हो तपाईँले होइन? हिस्ट्री पढ्नुभयो?
थोरै थोरै भनौँ न।
अब हिस्ट्रीहरू पढ्दा अब हिस्ट्री त हामीलाई थाहा हुँदैन नि त, पढेरै त थाहा पाउने हो नि।
हो हो हो।
अनि त्यो पढ्दै गर्दा पनि हेरेको जस्तो नै कतिपय ठाउँमा त पुगिन्छ नि त हिस्ट्रीले।
फेरि त्यही त, फेरि अब लेख्दै गर्नु हुँदाखेरि अब कति कुराहरू फेरि नहुन पनि सक्छ होला टाइपको क्या।
अनि फेरि यस्तो पनि होला, यस्तो पनि हुन्छ अब कस्तो भने विदेशी, अब हामीलाई भनौँ न हामी आउट कन्ट्री विदेशी प्लेयरहरूको अथवा विदेशीको नाम प्रनाउन्सिएसन पनि फरक पर्छ होला कहिलेकाहीँ।
हो हो, थोरै तलमाथि हुन्छ।
अब हामीले एउटा प्रनाउन्सिएसन गर्छौँ होइन,
बुझ्नेले अब मिलाएर बुझिहाल्नुहुन्छ।
मिलाएर बुझ्नुहुन्छ।
तपाईँहरू जतिको ज्ञानी होइन, दर्शकहरूलाई त अब होइन, तपाईँहरू जतिको ज्ञानी मान्छेलाई हामीले के भन्ने।
ए अनि त्यो त्यति बेला अर्जेन्टिना भर्सेस उरुग्वे हुँदै गर्दा अर्जेन्टिना विरुद्ध उरुग्वेको चाहिँ को को प्लेयरले चाहिँ गोल गरेर रहेछ तपाईँलाई थाहा छ त त्यो के?
मलाई कति 4 गोल भएको थियो होइन, त्यति बेला 4 गोल भएको थियो।
त्यति बेला रहेछ 4 गोल भएर रहेछ।
त्यति बेला मलाई दुईजना, सम्भवतः दुईजनाको नाम चाहिँ याद होला, दुईजना तिनजनाको नाम याद छ। एकजना पाब्लो डोराडो, त्यस पछाडि पेड्रो सिया र हेक्टर कात्रो, तिनजनाको थाहा रहेछ मलाई, उहाँहरूले गर्नुभएको रहेछ बहिनी।
ए ए ए कस्तो है, नाम सुन्दा पनि अब हामीलाई, हुन त हाम्रो नाम सुन्दाखेरि उनीहरूलाई अप्ठ्यारो लाग्छ होला उच्चारण प्रनाउन्सिएसन गर्नु होइन, हामीले सुन्दाखेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो नाम के लाग्ने क्या।
हो हो। हामीलाई उच्चारण गर्नु त धेरै अप्ठ्यारै लाग्ने क्या सुरुमा त, त्यो हुन्छ नि जिब्रै नलाग्ने टाइप, नेपाली टिपिकल नेपालीदेखि भन्दाखेरि चाहिँ त्यो जिब्रै नलाग्ने।
उनीहरूले पनि त अब हाम्रो नाम उच्चारण गर्दाखेरि बोलाउँदाखेरि त्यस्तै अलिकति यताउता टाइपको सुनिन्छ नि।
जस्तो दीक्षा भन्नु पऱ्यो भने के भन्नुहुन्छ होला है?
मलाई क्या ठ्याक्क तपाईँले सोध्नुभयो, हाम्रो एकजना क्लासमा मतलब क्याम्पसमा बङ्गलादेशी साथी हुनुहुन्छ, अहिले बङ्गलादेशबाट जर्नालिजममा मास्टर्स पढ्न आउनुभएको टियुमा। अनि उहाँ बङ्गलादेशको साथीले मेरो नाम जहिले दीक्षा भने पनि दिखा भनेर बोलाउनुहुन्छ कि, दिखा, उसलाई दीक्षा भन्यो, एकछिन एकचोटि एकचोटि प्रनाउन्सिएसन गर्छ, अनि त्यसपछि फेरि अर्कोचोटि बोलाउँदा दिखा।
दीक्षा भन्ने। हामीले जस्तै भएको होला है बिचरा उहाँलाई पनि।
हो, भनेपछि त्यो बेला चाहिँ त्यो वर्ल्ड कपमा चाहिँ भनौँ न 1930 फर्स्ट वर्ल्ड कपमा चाहिँ कति कति स्कोरले हारजित भयो अनि कुन टिमले जित्यो?
फर्स्ट त्यो 1930को फर्स्ट वर्ल्ड कप चाहिँ बहिनी उरुग्वेले जित्या हो, 4-2 भएर,
4-2को अन्तरले उरुग्वेले, ओहो, आयोजक राष्ट्रले नै पहिलो विश्वकपको ट्रफी उचाल्यो ए।
4-2को अन्तरले उरुग्वेले आयोजक राष्ट्रले नै पहिलो को ट्रफी उचाल्यो।
फाइनलमा भिडन्त अर्जेन्टिना र उरुग्वेको परेको।
अर्जेन्टिना र उरुग्वेको।
ओहो, जस्तो अब त्यति बेला 1930मा आयोजक राष्ट्र उरुग्वे, जसले अहिलेसम्म पनि खेलिरहेको छ वर्ल्ड कप, अहिलेसम्म उरुग्वेले जितेको दुईपटक होइन कि कति हो?
हो हो। खेलिरहेछ। हो हो, दुईपल्ट चाहिँ जित्या हो। एउटा 1930मा फर्स्ट आयोजक टिम भएर जित्यो, त्यसपछि 1950मा 1950मा जित्या हो।
ए ए 1950मा चाहिँ कहाँ भएको रहेछ दाइ?
1950को वर्ल्ड कप चाहिँ सम्भवतः ब्राजिलमा भएको थियो बहिनी।
ए ब्राजिल है। कुनसँग त्यति बेला चाहिँ उरुग्वेको फाइनल कोसँग थियो रहेछ?
उरुग्वेको फाइनल त्यति बेला ब्राजिलसँगै थियो नि, आयोजक राष्ट्रसँगै थियो।
ए ब्राजिलसँगै? ओहो,
2-1ले होला सम्भवतः जितेको ब्राजिललाई
ए ए ए ब्राजिल त अहिलेसम्मको हाइएस्ट अब वर्ल्ड कप जित्ने राष्ट्र होइन त, 5 पटक जितिसक्यो होइन।
टिम। हो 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 हो।
हामी 1930देखि 1950सम्म आइसक्यौँ बहिनी।
1950मा त आइपुगिसक्यौँ कि, तर म अझै पछाडि नै फर्किन चाहन्छु कि अझै 1934 र 1938मा प्रत्येक 4-4 वर्षमा हुन्छ।
छोडेको हो हामीले थोरै।
1934 र 38मा पनि भयो होइन। अब 42 र 48मा त वर्ल्ड वार, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारले गर्दा भएन रहेछ होइन, नभएको रहेछ। अब त्यो 1934मा चाहिँ कुन राष्ट्रले जितेको रहेछ?
त्यो 1934 होइन, 1934को वर्ल्ड कप।
त्यो चाहिँ सेकेन्ड।
त्यो वर्ल्ड कप चाहिँ इटालीले आयोजना गरिरहेको थियो बहिनी। त्यो चाहिँ इटालीले नै फेरि जितेको छ।
ल, लगातार जुन जुन मतलब लगातार भन्नुको मतलब जुन जुन घरेलु टोली मतलब आयोजक राष्ट्र उनीहरूले चाहिँ फर्स्ट
जितेको।
उरुग्वेले राख्यो ट्रफी,
तर ब्राजिलले त हारे हो नि त आफ्नै
सेकेन्ड ब्राजिलले पछि आएर हार्यो होइन त, पछि सेकेन्ड अब इटालीले, आयोजक राष्ट्र इटाली थियो, इटालीले नै जित्यो 1934मा।
आयोजनामा।
को रहेछ अर्को इटालीसँग फाइनलमा भिड्ने चाहिँ?
फाइनलमा त्यो इटालीले 1934को त्यो वर्ल्ड कप चाहिँ इटालीले जितेको। त्यो स्लोभाकिया भन्ने देश उसलाई जितेको रहेछ।
ए स्लोभाकिया। ओहो स्लोभाकिया। त्यति बेला कति राष्ट्र सम्मिलित थियो रहेछ दाइ?
कति त्यति बेला चाहिँ त्यो अगाडि अब 13 थियो, त्यसमा चाहिँ बढेको रहेछ, 3टा बढेर 16वटा टिमले चाहिँ प्रतिस्पर्धा गरेको रहेछ।
सुरुवातमा 13 थियो। ए ए अब 1938मा जाउँ न हामी। 1938मा कुन राष्ट्रले जित्यो, त्यहाँ कति टिम सहभागी थिए, कस्तो थियो रहेछ? आज हामी सरसर्ती हिस्ट्रीकै कुरा गर्दैछौँ कि अब वर्ल्ड कपको माहौल, तपाईँले वर्ल्ड कप त हेरिरहनु भएको छ, हिजो आज क्रेज एकदमै छ होइन। अब अहिले त टेक्नोलोजीको विकास, अब विभिन्न सञ्चार माध्यम प्रविधिको विकासले गर्दा हामी सजिलै हेर्न पाउँछौँ। सजिलै भन्दै गर्दा पनि अझै पनि अब एप मार्फत किनेर हेर्नुपर्ने छ, सजिलै कहाँ छ र भनेर फेरि कमेन्ट गर्नुहुन्छ होला होइन।
अहिले किनेरै हेर्नुपर्छ नि।
कम्तीमा किनेर भए पनि हेर्न सक्ने व्यवस्था त छ नि त यति बेला।
छ,
त्यति बेला त सुरुवातमा त टेलिभिजन नै थिएन नि।
अझ निःशुल्क हुनुपर्ने क्या
खै अब त्यो चाहिँ कहिले आउँछ है?
है। हामी कुरा गर्दैथ्यौँ कतिको 1938को कुरा।
38को अब।
1938, 1938। त्यो 1938को आयोजक चाहिँ सम्भवतः फ्रान्स हो बहिनी, फ्रान्सले गरेको थियो त्यो वर्ल्ड कप चाहिँ।
फ्रान्सले आयोजना गरेको थियो। 1938मा चाहिँ कति राष्ट्र थियो भन्नुभयो? 3 राष्ट्र 36मा बढ्यो, 38मा आउँदा कति पुगेछ, कति बढेछ कि त्यति नै थियो?
3 राष्ट्र हुँदाखेरि 13देखि 16 भएको।
16 भएको थियो। अब 38मा आउँदा कति राष्ट्र भएछ 1938मा?
त्यति बेला चाहिँ कस्तो भयो भने फेरि त्यहाँनिर पनि एउटा रोमाञ्चक कुरा छ क्या बहिनी। जस्तो अगाडि 13 थियो होइन, पछाडि फेरि पछि अर्को संस्करणमा 16 भयो।
हजुर, कस्तो? 16 भयो सेकेन्डमा।
फेरि फ्रान्सले आयोजना गर्दै गर्दाखेरि चाहिँ 1938मा चाहिँ 15वटा मात्रै टिम थियो क्या बहिनी।
ल घटेछ नि त,
घट्यो भन्दा पनि त्यो हेर्दाखेरि होइन, त्यो हिस्ट्रीहरू हेर्दाखेरि लाइक एउटा टिमले चाहिँ नाम फिर्ता लिएको भन्ने रहेछ क्या।
सङ्ख्या घटेछ होइन र? ए
लाइक त्यो अस्ट्रिया होला त्यो देश सायद, त्यो टिम अस्ट्रिया, मलाई लाग्छ अस्ट्रिया।
ए हो। 15 टिम सम्मिलित थियो। त्योभन्दा अगाडि फर्स्ट र सेकेन्डमा हेर्दै गर्दा चाहिँ अब आयोजक राष्ट्रहरूले नै ट्रफी राखिरहेको थियो नि त।
हाबी भयो त्यो टुर्नामेन्ट वर्ल्ड कपमा।
अब 1938मा आउँदा चाहिँ के भएछ दाइ?
त्यति बेला चाहिँ ब्याक टु ब्याक फेरि इटालीले नै, फेरि त्यो 38को पनि इटालीले नै फाइनल जित्या रहेछ बहिनी, फ्रान्समा भएको।
कहाँ कहाँ आयोजना भएको थियो यो चाहिँ? फ्रान्समा। फ्रान्समा भएको थियो, इटालीले जित्यो भनेपछि दोस्रो पटक पनि
हो हो हो। फाइनलमा मलाई लाग्छ हङ्गेरीसँग थियो, हङ्गेरीसँग थिएछ क्या
हङ्गेरीसँग रहेछ फाइनल।
रहेछ, फाइनलमा रहेछ। त्यति बेला पनि इटालीले 4-2, 4-2,
ए 4-2ले नै, 4-2को अन्तरले नै जितेको।
2 4-2को अन्तरले नै जित्यो 1938को विश्वकप।
ए 2000 अब 42 र 46मा त अब फर्स्ट विश्वयुद्ध र सेकेन्ड विश्वयुद्धले गर्दा, वर्ल्ड वारले गर्दा रोकिएछ है।
विश्वयुद्धले गर्दाखेरि, वर्ल्ड वारले गर्दाखेरि चाहिँ प्रभावित भयो भनौँ न, प्रभावित बनायो। अनि त्यस पछाडि भनेको त्यो विश्वयुद्धले गर्दाखेरि प्रभावित भयो। अब 1950को त अघि कुरा भइहाल्यो होइन। अब उरुग्वेले जित्यो, आयोजक टिमलाई ब्राजिललाई जित्यो।
उरुग्वेले जित्यो भने।
त्यो हुँदाहुँदै हामी कतिमा आइपुग्यौँ अब बहिनी?
1950देखि अब 1954मा।
54मा है।
सरसर्ती हामी अब हिस्ट्री नै भनौँ न, खास गरेर आज हिस्ट्री नै बुझ्ने, केलाउने कस्तो रहेछ भनेर नै हो, सरसर्ती जाँदैछौँ। अब 1954मा आउँदै गर्दा त्यो चाहिँ कहाँ भएको रहेछ, कुन राष्ट्रले जितेछ, कति टिम थिएछ, अब यो कुरा गरौँ न।
1954मा चाहिँ बहिनी स्विजरल्यान्डमा भएको थियो त्यो के अरे वर्ल्ड कप चाहिँ।
स्विजरल्यान्डमा भएको थियो 1954को। त्यति बेला कुन राष्ट्रले जितेको रहेछ दाइ? के रहेछ?
त्यो 1954को अब धेरै पनि भयो होइन, त्यो उयो गरेको अलिकति सम्झिनै पर्ला जस्तो छ बहिनी।
सम्झिनुहोस् सम्झिनुहोस्, कुन राष्ट्रले गरेको थियो अनि त्यति बेला त अब
त्यति बेला यस्तो थियो, वेस्ट जर्मनी भन्ने थियो क्या, जर्मनीले जिते हो त्यो होइन। त्यो जर्मनी र I think हङ्गेरीको खेल थियो क्या, फाइनल खेल।
ए फाइनल हङ्गेरी।
जर्मनीले जितेको थियो 1954को।
1954मा। हामी अब 1954 पछि 1958 सरसर्ती सरसर्ती अब अहिलेसम्म हामी आउँछौँ। 1958मा आएर कहाँ आयोजना भएर रहेछ, कुन टिमले जितेछ दाइ?
1958मा स्विडेनमा भएको थियो बहिनी, भएको रहेछ, स्विडेनमा भएको रहेछ। त्यो चाहिँ कस्तो भने नि बहिनी, फेरि त्यो रमाइलो, एउटा रमाइलो भन्दा पनि कस्तो भन्ने क्या, अब त्यही वर्ल्ड कपदेखि चाहिँ पेलेको उदय भएको रहेछ क्या 17 वर्षको उमेरमा।
ए ए
17 वर्षको उमेर भनेको त वर्ल्ड कप अहिले पछिल्लो समय होइन, होइन त्योभन्दा कान्छो पनि सायद लामिन यमाल हो।
17 वर्षमा वर्ल्ड कप खेल्ने है? आमामा, वर्ल्ड कप 17 वर्षको उमेरमा, 18 वर्षमा एम्बापे होला होइन? हो। ए 18 वर्षमा एम्बापेले त जितेकै हो नि त वर्ल्ड कप होइन?
हो हो हो
17 वर्षको उमेरमा पेलेले अब वर्ल्ड कप खेलेको
भनेको खेल्यो त्यसदेखि। अनि अर्को जस्तो त्यो एउटा संयोग भनौँ न, वर्ल्ड कपै जितेको क्या बहिनी।
जितेकै फर्स्ट डेब्युमै 17 वर्षको उमेरमा है?
डेब्युमै जितेको ब्राजिलले। कस्तो कति भाग्यमानी होला क्या बहिनी।
17 वर्षको उमेरमा हो। हामी त दाइ, तपाईँ 17 वर्षको उमेरमा फुटबल खेल्न सुरु गर्नुभएको थियो?
हो, गरिरहेको थियो त्यति बेला।
गर्नुभएको थियो? ए हो, आम्मामा है, तपाईँ पनि सानैदेखि खेल्नुभयो होला है?
सानै सानै भनौँ न, 14-15 वर्षदेखि। अब त्यही त हो, त्यस्तो सुरुमा अब प्रोफेसनल टुर्नामेन्टहरू त हुँदैन, अब सुरुवात गरियो भनौँ न सानोतिनो।
ए अनि अब जस्तो अब सुरु सुरुमा अब गाउँघरबाट नै सुरु गर्ने हो होइन?
हो हो।
सानै उमेरदेखि सुरु गर्नुभयो भने थोरै तपाईँको जोडौँ न यहाँनिर, त्यहाँ 17 वर्षको उमेरदेखि नै वर्ल्ड कप जितेको कुरा आएको भएर कि तपाईँ पनि खेल्नु भएको छ होइन, अनुभव छ। प्रोफेसनल रूपमा चाहिँ तपाईँ चाहिँ कहिलेदेखि खेल्नु भएको थियो नि, कति उमेरदेखि?
प्रोफेसनल मैले त्यस्तै I think 22-23 होला।
ए हेर्नु त है, अब हाम्रो चाहिँ नेपालमा चाहिँ अब किन पनि होला जस्तो लाग्छ दाइ, अलि त्यति धेरै चाहिँ उहाँ 17 वर्षको उमेरमा वर्ल्ड कप खेल्न मात्र होइन जित्न सम्भव थियो भनेपछि हाम्रो नेपालमा चाहिँ अलिकति
यस्तो हो, नेपालमा पनि 101 खेलाडीहरू छन् जो लाइक होइन विश्व स्तरमा चाहिँ होइन स्तरमा चाहिँ उहाँहरूले चाहिँ लाइक हुन्छ नि फाइट गर्न सक्छ क्या। तर यहाँ चाहिँ के भइदियो भने लगानी कम होइन, त्यसले गर्दाखेरि अब अवसरहरूको कमी, जुन मान्छेलाई चाहिँ अवसर चाहिएको छ लाइक नेपोटिजम भनौँ न सिधै भाषामा भन्नुपर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो हो क्या, अब राम्रो प्लेयरहरूले चाहिँ ठाउँ नपाएर होला।
हामी यहाँ 2058 ए 1958को कुरा गर्दा गर्दै अलिकति बाहिर निस्किरहेको छौँ। हाम्रो देश नेपाल चाहिँ कहिले पुग्छ होला है?
नेपाल आइपुगेछ है, नेपाल आइपुगेछ है हामी त।
हामी त आइपुग्यौँ, तर हाम्रो नेपाल वर्ल्ड कपमा कहिले पुग्छ होला है दाइ? गेस गर्नु त, कति सालमा पुग्छ होला?
म सक्दिनँ बहिनी, यो सक्दिनँ, यही हालत हो भने चाहिँ गाह्रो छ।
नेपाल वर्ल्ड कपमा भए त कस्तो हुन्थ्यो होला है? फिफा वर्ल्ड कप नेपाल,
हो त्यो त कल्पना गर्दा बहिनी यसो होइन, कल्पना गर्दाखेरि पनि कस्तो गुजबम आउने क्या, लाइक हुन्छ नि सिरिङ्ग हुने क्या, त्यो जस्तो अरूको लागि त हामी यति धेरै लाइक समर्थन गरिरहेछौँ होइन, जर्सी किनेर जर्सी लाएर हेर्छौँ होइन, झन् आफ्नै देश पुग्यो भने त
हामी कहाँ यो जर्सी लाउँथ्यौँ होला र त्यति बेला? हामी हुँदैनौँ होला है त्यति बेला। हो, वर्ल्ड कप सुरु भएपछि यहाँ नेपाल न नेपालीहरूको छुट्टा छुट्टै छिन्न भिन्न कित्ता कित्ता हुन्छ नि, कति धेरै सपोर्ट होइन।
हो। अहिलेलाई चाहिँ हामीलाई साफ च्याम्पियन नै जित्नु मुस्किल भइरहेछ है। आशा छ होइन, अब बिस्तारै सुधार हुँदै जानेछ र जान्छ पनि, कामना पनि गरौँ।
आशा गरौँ, आशा गरौँ। 1958मा जस्तो अब आयोजक स्विडेन थियो, जित्ने राष्ट्र ब्राजिल भयो, उपविजेता चाहिँ कुन देश रहेछ दाइ?
त्यहाँनिर पनि एउटा कस्तो झन्डै संयोगै भएको थियो क्या बहिनी, जस्तो आयोजक राष्ट्रले झन्डै जितेको रहेछ क्या, स्विडेन उपविजेता भएको रहेछ त्यति बेला चाहिँ। त्यस्तो ब्राजिलले स्विडेनलाई
स्विडेन चाहिँ उपविजेता भएको त्यति बेला।
स्विडेनलाई जित्यो।
अब चाहिँ हामी अलिकति सर्टकटमा जाउँ है। अब हिस्ट्री अब कतिपयलाई त पछिल्लो कुराहरू त अलिकति थाहा पनि भइरहेको हुन्छ नि त।
हो,
1962मा आइपुग्यौँ।
भनेपछि रेगुलरै जानुहुने?
1962मा आइपुग्दै गर्दा रेगुलर हिस्ट्री त हिस्ट्री हिस्ट्री हामी त पढ्नु भएको छ नि त, अब त्यो भएर पनि हो होइन, हेर्नु भएको छ हिस्ट्री।
मलाई याद पनि नहुन सक्छ है फेरि बहिनी।
अब फुटबलमा खेलेरै आउनु भएको, अझ इन्ट्रेस्टेड मात्रै नभएर होइन, अब स्पोर्ट्स सम्बन्धी नै अहिले कामहरू पनि गरिरहनु भएको छ, अनि त्यो भएर अध्ययन अलिकति गहिरै छ नि त, त्यो भएर तपाईँलाई मैले सरसर्ती सोध्दैछु, कतै कतै अड्किएछ भने ट्याक्क कसरी हुन्छ सम्झिएर।
न सम्झेर
1962मा आइपुग्दै गर्दा
सम्झिने कोसिस गर्छु। 62, 1962 आयो है, 1962।
62मा म तपाईँबाट यो वर्ल्ड कपको बारेमा, फिफा वर्ल्ड कपको बारेमा बुझ्ने, जान्ने, सिक्ने कोसिस गर्दैछु क्या खासमा।
1962मा आयोजक राष्ट्र चाहिँ चिल्ली थियो, चिल्ली थियो, चिल्ली।
चिली, ए
अनि फेरि ब्याक टु ब्याक ब्राजिलले जित्यो क्या त्यो वर्ल्ड कप पनि।
चिली आयोजक थियो, ब्राजिलले वर्ल्ड कप जित्यो, उपविजेता
फाइनल स्लोभाकिया, स्लोभाकिया हो उपविजेता चाहिँ।
स्लोभाकिया। त्यसपछि आएर 1964, 1964मा जित्ने राष्ट्र, अब यति यति कुरा गर्नु पऱ्यो कि जित्ने राष्ट्र को थियो?
62देखि 64 होइन नि, 66 हो।
ए 66, 66, कहिलेकाहीँ यस्तै हुन्छ, हिसाब गडबड हुन्छ। 1966मा आएर कुन राष्ट्रले जित्यो अनि त्यो कहाँ भएको थियो?
1966 होइन बहिनी?
म त टिप्दै जानु पऱ्यो क्या यहाँ। यो चाहिँ आजको हाम्रो एपिसोड चाहिँ ठ्याक्कै तपाईँ अझ त्यो जिकेहरूको तयारी गर्नुहुन्छ भने क्विज सेगमेन्ट जस्तो भएको छ।
1966 I think इङ्ल्यान्डमा भएको थियो।
England.
फेरि त्यो म्याच पनि आयोजक टिम इङ्ल्यान्डले नै जितेको रहेछ क्या बहिनी,
ए प्रायः त के हो आयोजकहरूको त्यो के हो, मनोबल दर्रो हुन्छ कि के हो आफ्नो मैदानमा पर्दा चाहिँ?
जर्मनीसँग। हो, त्यो एक चाहिँ कस्तो हुन्छ, घरेलु समर्थकहरूको त्यो एक खालको साथ हुन्छ नि त बहिनी।
होर्डिङ
लाइक दर्शक भनेको त 12औँ खेलाडी अरे नि त, त्यो जोस जाँगर होइन, त्यो क्राउडको हुटिङले गर्दाखेरि चाहिँ त्यसकै पनि असर होला क्या बहिनी।
हो।
पक्कै पनि जर्मनी उपविजेता त्यो टाइममा, आयोजक राष्ट्रिय इङ्ल्यान्डले जर्मनीलाई हराउँदै 1962को वर्ल्ड कप जितेको थियो।
त्यसो भए आएर फेरि 1970लाई हेर्दै गर्दा अब कुन टिम रहेछ?
1970को वर्ल्ड कप चाहिँ त्यो भएको थियो मेक्सिकोमा भएको थियो बहिनी, मेक्सिकोमा भएको थियो।
मेक्सिकोमा।
फाइनलमा इटाली र ब्राजिल थियो, ब्राजिलले जित्यो फेरि पनि।
ब्राजिल। ब्राजिल त्यति बेलासम्म पेले थियो होला होइन, खेलिरहेको हो पेले।
ब्राजिलले जित्यो। थियो नि, थियो नि।
ब्राजिलमा दर्रो खम्बाको रूपमा भनौँ न, बलियो खम्बा त्यति बेला।
त्यति बेला त झन् उहाँको झन् त्यो हुन्छ नि एउटा प्राइम टाइम, त्यो समय झन् कस्तो थियो होला होइन, 17 वर्षको एजमै अब आफ्नो टिमलाई चाहिँ वर्ल्ड कपको ट्रफी जिताउने भनेपछि त्यो टाइममा अझै निखारिएर अझै सशक्त।
वर्ल्ड कप जिताउने प्लेयर। अब आइयो हामी नजिक नजिक आउँदैछौँ है, 2000को नजिक आउँदैछौँ। 1974, 1974मा
1974मा जर्मनीमा भएको थियो बहिनी, जर्मनीमा भएको थियो। त्यसमा चाहिँ फेरि आयोजक राष्ट्रले जित्यो क्या बहिनी।
कस्तो अचम्म है, जहिले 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 आयोजक
आयोजक राष्ट्रले जित्यो। फाइनलमा नेदरल्यान्डसँग थियो।
नेदरल्यान्डले फाइनलमा जित्यो।
हार्यो, फाइनलमा हार्यो।
ए, फाइनलमा हार्यो। जित्ने चाहिँ
आयोजक राष्ट्र
जर्मनीले जित्यो। जर्मनीले जित्यो 1974मा।
1974मा।
म त टिप्दैछु क्या यो
क्विजको लागि।
अनि त्यसपछि 1978मा आएर
1978 आयोजक राष्ट्र चाहिँ अर्जेन्टिना थियो। अर्जेन्टिना
1978मा आएर
78, त्यही त बहिनी, 1978मा चाहिँ आयोजक राष्ट्र अर्जेन्टिना नै थियो र
अर्जेन्टिनाले फर्स्ट, पहिलो पटक भनौँ न, पहिलो पटक वर्ल्ड कपको ट्रफी उचाल्यो।
हो, 1978 त्यही हो बहिनी, फर्स्ट उपाधि क्या अर्जेन्टिनाको त्यति बेला, त्यो वर्ल्ड कप फर्स्ट उपाधि। त्यो म्याचमा पनि ब्याक टु ब्याक फेरि उयो हार्यो नेदरल्यान्ड, फाइनल पुगेर अर्जेन्टिनासँग हार्यो, हारेको रहेछ।
ए, 1978मा अर्जेन्टिनाले पहिलोपटक ट्रफी उचाल्यो। अनि त्यसपछि अब 1978 पछि 1982, ए हो, 1982मा।
हो। त्यसपछि हामी 1982, 1982, त्यति बेला फेरि फर्स्ट स्पेनले गर्यो क्या त्यहाँदेखि आयोजक राष्ट्र स्पेन थियो बहिनी त्यति बेला।
1982मा स्पेनले आयोजना गरेको थियो। जित्न चाहिँ?
जित्न चाहिँ इटाली र जर्मनी थियो क्या फाइनलमा रहेछ। इटालीले जिते रहेछ त्यो टाइममा बहिनी, जर्मनी उपविजेता।
1986मा आयो हामी।
1986।
86। यहाँ चाहिँ अब कुन राष्ट्रले जित्यो त्यही नै हो, सेम।
आयोजक राष्ट्र
सरस्वती सम्झिने कोसिस हो यो।
मेक्सिकोले गरे।
आयोजना मेक्सिकोले गर्यो।
मेक्सिकोले गरे हो।
जित्ने राष्ट्र?
त्यहाँदेखि फेरि दोस्रो पल्ट क्या अर्जेन्टिनाले ट्रफी जित्यो त्यो 1986 है, 1986।
अर्जेन्टिना।
त्यही पनि ब्याक टु ब्याक फेरि ऊ हारेको हो नि त्यो अघिल्लो संस्करण, त्योभन्दा अघिल्लो संस्करणमा इटालीसँग ऊ हारेको थियो, के अरे
कुन?
जर्मनी हारेको थियो क्या।
ए।
जर्मनी हारेको थियो। फेरि ब्याक टु ब्याक अर्को संस्करणमा पनि फाइनल पुगेको रहेछ क्या जर्मनी।
ए, जर्मनी।
अनि अर्जेन्टिनासँग हार्यो।
अर्जेन्टिनासँग हार्यो फेरि।
थाहा छ त्यति बेला 1986को विश्वकपमा चाहिँ डिएगो मेराडोना छ नि, नाम सुन्नुभयो होला।
1986मा। हो, सुनेको छु।
उहाँले त्यो हातले गोल गर्नुभएको थियो क्या। अनि त्यति बेला त अब अहिले जस्तो त्यो प्रविधिको विकास थिएन नि त, अनि हातले गोल गर्नुभएको थियो क्या त्यो वर्ल्ड कपमा।
हातले?
हातले, टेक्निकल पाराले होइन, अब प्रष्ट नदेखिने गरेर, अनि पछि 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 मात्रै त्यो प्रष्ट भएको क्या हातले गोल गर्नुभएको।
ए।
त्यति बेला त्यो त मेराडोनाको होइन, हेन्ड अफ गड भन्छ क्या।
1900
Hand of God.
मेराडोनाको? कस्तो रे?
God, hand of God.
A A A
Hand of God र गोल अफ the century अरे क्या, सेन्चुरी।
अब 1990मा आयो कुरो। 1990मा आइसकेपछि वर्ल्ड कप जित्ने राष्ट्र?
1990मा इटालीमा भएको थियो।
इटालीमा भयो।
आयोजक राष्ट्र। फेरि कस्तो संयोग भने नि बहिनी, अघि जुन त्यो फाइनलमा, त्यो जुन फाइनलमा दुईवटा टिम खेलेको थियो नि, के अरे जर्मनी, ठ्याक्क विपरीत भइदियो क्या बहिनी।
अर्जेन्टिना र जर्मनी। त्यहाँ चाहिँ जर्मनीले जित्यो, अर्जेन्टिना सेमी फाइनल भयो, के अरे उपविजेता भयो।
जर्मनीले जित्यो। उपविजेता भयो। गजब छ है। त्यो जितेको भए त आज अलरेडी चारवटा स्टार हुन्थ्यो होला जर्सीमा।
चार तारा हुन्थ्यो होइन? तिन तारा, आकाशमा तिन तारा हुन्छ नि। अब आएर 1994, 1994मा।
1994मा चाहिँ जस्तो अमेरिकाले आयोजना गरेको वर्ल्ड कपमा चाहिँ ब्राजिल र इटाली थियो नि त। त्यति बेला चाहिँ ब्राजिलले जित्यो इटालीलाई। त्यो चाहिँ विश्वकपको पहिलो त्यो लाइक हुन्छ नि फाइनलमा डिसाइड भएको रहेछ क्या बहिनी।
फाइनलमा चाहिँ पेनल्टी मार्फत डिसाइड भएको फाइनल रहेछ।
ए, ब्राजिलले जित्यो। ए, 1994मा इटालीलाई ब्राजिलले जित्यो।
इटालीलाई 1994मा।
अब 1998मा आएर
98मा आएर त ब्राजिलले, अघि कुरा भइहाल्यो, ब्राजिलले फ्रान्सलाई जित्यो हो। त्यही त जिदान चाहिँ त्यो लाइक हुन्छ नि, त्यो गेमदेखि चाहिँ चम्किनु भयो क्या।
1998मा चाहिँ फ्रान्सले पहिलोपटक वर्ल्ड कप भनौँ न उपाधि आफ्नो पोल्टामा पार्यो।
हो, उपाधि आफ्नो कब्जा पोल्टामा पार्यो, पारेको रहेछ।
1998मा फ्रान्सले जित्यो।
2002मा।
2002। अब त हामी 2000मा प्रवेश गऱ्यौँ। 2002, 2002 भनेको त थाहा छ? नभनौँ होला। तपाईँले कुन वर्ल्ड कप 1994, 1994तिरै तपाईँको जन्म भइसकेको थियो होला। आयो
हुनसक्छ, हुनसक्छ है, हुनसक्छ।
2002, 2002मा आइपुग्यौँ हामी। 2002मा कसले जितेछ त?
2002मा चाहिँ कस्तो रहेछ भने नि बहिनी, त्यति बेला चाहिँ दुईवटा राष्ट्रको संयुक्त आयोजनामा रहेछ क्या, जापान र कोरियाले गर्नुभएको
ए अँ, गरेको रहेछ, गर्नुभएको रहेछ भन्नु, गरेको रहेछ।
गरेको रहेछ, गर्नुभएको रहेछ। सम्मान गरेरै बोल्नु न, होइन?
अब देश त अब ल ठिक छ, गर्नुभएको रहेछ।
त्यही त, जापान र साउथ कोरियाले चाहिँ संयुक्त रूपमा आयोजना गर्नुभएको रहेछ।
ए, भनेपछि त्यति बेला 2002मा हो ब्राजिलले जितेको फेरि है। कसलाई हराएको खासमा? उपविजेता चाहिँ को थियो त्यति बेला? कुन राष्ट्र जितेको चाहिँ ब्राजिलले हो 2002मा।
जितेको, जर्मनीलाई हराएर जितेको 2002।
जर्मनीलाई। ए, 2002, 2002मा ब्राजिल।
त्यति बेला बहिनी रोनाल्डो सुन्नुभएको नाम?
कस्तो किन?
रोनाल्डो है, फेरि क्रिस्टियानो रोनाल्डो होइन नि, ब्राजिलको रोनाल्डो।
ए, अँ, हो, अँ, सुनेको।
उहाँले सम्भवतः हो, त्यही विश्वकपमा गोल्डन बुट पाउनुभएको थियो क्या, हाई स्कोर गर्नुभएको थियो।
ए, भनेपछि ब्राजिलले त दुई पटक सरासर जितेछ नि त होइन? 1998मा पनि जित्यो, 2002मा पनि जित्यो हो।
अनि हाई स्कोर 8 गोल गर्दै हाई स्कोर गोल्डन बुट पाउनुभएको थियो क्या रोनाल्डो। रोनाल्डिनोहरू काकाहरू तपाईँलाई थाहा छैन होला है त्यति बेला।
रोनाल्डिनो सुनेको छु।
रोनाल्डो यस्तै छ।
रोनाल्डो, अब ब्राजिलको रोनाल्डो।
ब्राजिलको रोनाल्डो।
2006मा आइपुग्यो। त्यति बेला जित्ने राष्ट्र
2000 इटालीले फ्रान्सलाई जित्या रहेछ। त्यति बेला चाहिँ अलिकति फेरि उयो भएछ क्या, जस्तो अघिल्लो संस्करणहरूलाई हेर्दै गर्दाखेरि चाहिँ जस्तो आयोजक राष्ट्रहरू नै हाबी भइरहेको देखियो नि त म्याक्सिमम् होइन। त्यति बेला चाहिँ जर्मनीले आयोजना, जर्मनीको आयोजनामा
गरेको तर हारेको उपविजेता जर्मनी चाहिँ
उपविजेता आयोजक चाहिँ जर्मनी हो, इटाली र फ्रान्सको।
इटाली र फ्रान्सको। ए, आयोजक राष्ट्र चाहिँ जर्मनी हो।
हो, फ्रान्स भयो।
उपविजेता भनेपछि फ्रान्स रहेछ। अघि म त जर्मनी सोचिरहेको थिएँ नि त।
हो, 5-3 पेनल्टी सुटआउटमा 5-3 को अन्तरले चाहिँ फ्रान्स उपविजेता, इटालीले जित्यो।
ए, जस्तो अब हामी 2006सम्म आइपुग्यौँ। यति बेला त अब अघि त जस्तो कस्तो थियो भने समय रेडियोको सुरुवातको समय थियो नि। यति बेला त टेलिभिजनहरूको विकास भइसक्यो होइन?
त्यो छमै होला क्या बहिनी, कस्तो हुन्थ्यो भने रम्पममा क्या त्यो प्लेयरहरूको कार्ड आउँथ्यो क्या।
2006तिर।
रम्पममा, रम्पम चाउचाउहरू किन्दाखेरि
ए, पछि पछि पनि हुन्थ्यो नि त त्यो त मलाई पनि याद छ। हामीले खाँदाखेरि प्लेयरहरूको के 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 क्विजहरू हुन्थ्यो होइन, प्लेयरहरूको हुन्थ्यो, के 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 हुन्थ्यो। त्यो कुपन त्यो कोट्याएर हेर्नु पर्थ्यो अनि त्यहाँ चाहिँ नाम हुन्थ्यो होइन, माथि प्रश्न हुन्थ्यो क्विजको, तल एन्सर हुन्थ्यो क्या।
त्यो सबै मिलाउनु पर्ने है, एउटा देशको 11 जनाको त्यो प्लेइङ 11को स्क्वाड मिलाउनु पर्ने क्या। त्यति बेला कै एक कार्टन रम्पम समथिङ के दिन पाउँछ भन्ने थियो क्या।
त्यति अलिअलि चाहिँ याद छ मलाई, पछि पनि हुन्थ्यो।
अनि त्यो सम्झेँ क्या मैले अहिले झट्ट कुरा गर्दै गर्दा।
त्यही त सुरुवात है। अघि हामीले कुरा गर्दै गर्दा 1930मा 7 दिनसम्म 8 दिनसम्म पानी जहाजको यात्रा गर्नु पर्थ्यो अब त्यो आयोजक देशसम्म पुग्नको लागि प्लेयरहरूले। यति बेला आउँदै गर्दा धेरै अब विकास भइसक्यो नि त, प्रविधिहरूको विकास भइसक्यो, सुविधाहरू, अनि अब टेलिभिजनको विकास, टेलिभिजनमा मान्छेले हेर्न पाउन थाल्यो।
अहिले त धेरै धेरै धेरै। होइन, 2002को हेर्दाखेरि चाहिँ अब टिभीहरू भर्खर भर्खर आएको थियो होइन।
2002मा।
अनि अब गाउँमा लाइक त्यति बेला त ब्ल्याक
दाइले कहिलेदेखि वर्ल्ड कप हेर्नु भएको याद छ?
त्यो चाहिँ छैन, जस्तो वर्ल्ड कप हेर्दै गर्दाखेरि त्यति बेला नर्मल्ली ब्ल्याक एन्ड व्हाइट टिभीहरू क्या बहिनी, यस्तो गाह्रो हुन्थ्यो हेर्नु।
ए,
कुन हिसाबले गाह्रो भने जस्तो होइन, यो के अरे अमेरिका र घानाको खेल हुँदै गर्दाखेरि चाहिँ त्यो एकपट्टिको प्लेयर चाहिँ हराउने क्या बहिनी, ब्ल्याक एन्ड व्हाइट भएर ब्राइटनेस बढाउँ त अमेरिकाको खेलाडी गायब होइन, ब्राइटनेस त्यस्तो थियो क्या बहिनी।
तपाईँले आफैले हेरेको छ क्या दाइ? वर्ल्ड कप हेरेको कहिलेदेखिको याद छ?
त्यही रोनाल्डोहरूको पाला समथिङ 2002 नै होला।
2002?
त्यस्तै होला।
2002देखिको तपाईँलाई याद छ? आम्मामा है, ओहो। होइन होला, सानै हुनुहुन्थ्यो होला 2002मा त।
तर त्यस्तो तर होइन, जे होस् अब
याद हुने भइसकेको थियो?
याद हुने भन्दा पनि अब फुटबल भनेको यो हो भन्ने खालको टाइपको हुन्छ नि।
ए भइसकेको थियो है। ए ए ए
जे होस् मजासँगले नै हेरियो।
भनेपछि अब हामी 2006 सकिसक्यौँ।
यस्तो रौनक हुने त्यो बेला, जस्तो फुटबल हेरिरहेछ होइन, त्यति बेला यस्तो हुन्थ्यो नि त।
सुरु सुरुमा त त्यत्रो
अहिले चाहिँ प्रशस्त रूपमा अब
त्यति बेला नि दाइ म एउटा कुरा भन्छु ल, जस्तो अब 2002मा त सोसियल मिडिया नेपालमा त भित्रिसकेको थिएन नि त त्यसरी। अब धेरै राइजिङ टाइम त सोसियल मिडिया 2010देखि 2015को टाइमलाई भन्छ नि त। 2007, 8, 9तिर अब के अरे वाट्सएप, इन्स्टाग्रामहरू यस्तै स्न्यापच्याटहरू आयो होइन, फेसबुकहरू, त्यसो हुँदै हुँदै 2015सम्मको समय चाहिँ एकदमै एकदमै त्यो गोल्डन टाइम, राइजिङ भन्दा नि गोल्डन टाइम भन्छ, गोल्डन टाइम। त्यसपछि चाहिँ होला क्या अझ धेरै चाहिँ माहौल बढेको चाहिँ जस्तो लाग्छ मलाई कि।
जस्तो यस्तो क्या बहिनी, त्यति बेला वर्ल्ड कप भनिसकेपछि त्यो बेग्लै खालको हुन्छ नि रौनक क्या, अहिले पनि छ त्यो रौनक। तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने
झन् बढेको होला नि अहिले त झन् सोसियल मिडियाले।
त्यो चाहिँ हो, तर त्यति बेला चाहिँ अति धेरै त्यो क्युरिसिटी हुने क्या, कौतूहलता हुने क्या बहिनी। जस्तो अब लिगहरू हुन्थ्यो होला, प्रिमियर लिगहरू हुन्थ्यो होला होइन, अरू अरू लिगहरू पनि हुन्थ्यो होला, तर अब त्यति धेरै हेर्नु पाइन्थेन नि त, त्यो चाहिँ विशेष हुन्थ्यो। अनि ब्ल्याक एन्ड व्हाइट टिभीमा
थुप्रैजना भेला भएर
2-3 बजी 1 बजीको गेमहरू पनि हेराइ हुन्थ्यो क्या बहिनी।
हेर्नुहुन्थ्यो।
अनि त्यो हेरिसकेपछि जोस कति बेला उज्यालो हुन्छ र फुटबल खेल्न जानु हुन्छ नि, त्यस्तो जोस हुन्थ्यो भनौँ न।
त्यहाँ 2010मा आइपुग्दै गर्दा चाहिँ
2010मा साउथ अफ्रिकाले आयोजना गरेको थियो, I think winner Spain हो।
Spain. यति बेला अब जस्तो हामीले उपविजेता, उपविजेता राष्ट्र र आयोजक राष्ट्रको कुरा गरिरहँदै गर्दा दाइ सुरुवातमा अडियन्सको कुरा पनि गरेका थियौँ नि त, सहभागिताको कुरा गरेका थियौँ।
फर्स्ट
यहाँनिर चाहिँ आएर चाहिँ सहभागी राष्ट्रहरू चाहिँ कति पुगेछ हौ दाइ 2014 2010मा आउँदै गर्दा?
2010मा 32वटा।
32वटा है, 32वटा।
32वटा।
2000 कहिलेदेखि 32 हो? 32 टिम त 2022सम्मै हो त,
त्यो बिचमा कहिलेदेखि भयो त्यो चाहिँ मैले याद छैन।
याद छैन। 32वटै थियो है 2010मा पनि।
त्यति बेला त्यही त 2010को साउथ अफ्रिकाले आयोजना गरेको, स्पेनले जित्यो।
2014।
I think runner up Netherland 1-0ले उपविजेता भयो, स्पेनले जित्यो।
जे होस् आज फुटबलको हिस्ट्री मजाले
अब चाहिँ नजिक नजिक आइयो क्या अब चाहिँ।
मजाले सुन्दैछु, बुझ्दैछु है मैले पनि। अब आयौँ 2014मा।
14मा
2014 त्यहाँदेखि चाहिँ होला दाइ मैले चाहिँ होइन, मैले चाहिँ क्या, मैले चाहिँ वर्ल्ड कप सुनेको, मतलब फिफा वर्ल्ड कप
14 सुनेको भन्दा पनि हेरेको।
हेरेको त 2018देखि हो मैले।
ए 18देखि मात्रै हो?
2018देखि हो, 2018देखि हो मैले त साँच्ची। त्यो मैले चाहिँ प्रोजेक्टरमै हेरेको 2018मै, त्यहाँदेखि हो होइन। 2014तिर चाहिँ अब दाजु नानाहरूले चाहिँ कुरा गर्नुहुन्थ्यो, ए यो टिमको त्यो टिमको। मैले सानैदेखि सुनेको चाहिँ धेरै चाहिँ खासमा पहिले मैले प्लेयरको नाम सुनेको दाइ अलिक बढी सपोर्टर भएको भनेर सुनेको चाहिँ म चाहिँ के भन्नुहुन्थ्यो भने दाइहरूले, म त रोनाल्डोको फ्यान हो, म त मेस्सीको फ्यान हो भन्थ्यो। अनि मैले धेरै म अलिक बढी नाम याद भएको चाहिँ त्यति बेला चाहिँ रोनाल्डोको थियो क्या, क्रिस्टियानो रोनाल्डो।
रोनाल्डो है। यो सन्दर्भमा क्या बहिनी तपाईँलाई याद छ, फर्स्टमा तपाईँले कलर टिभी भनौँ न, त्यति बेला कलर टिभी भन्थ्यो नि त, त्यो हेर्नुभएको रङ्गिन टिभीमा हेर्नुभएको फिल्म याद छ?
रङ्गिन रङ्गिन टिभीमा हेरेको फिल्म त दाइ खोइ मलाई त यादै छैन, यादै छैन।
मलाई त दुइटै याद छ, एउटा रङ्गिन टिभीमा कुन फिल्म हेरेँ फर्स्ट, अनि लाइक फिल्म हलमा कुन हेरेँ भन्ने।
चिनो जस्तो लाग्छ मलाई त्यो पुरा, मतलब त्यो कस्तो भने अब रङ्गिनै टिभी होला, रङ्गिनै हो, रङ्गिन त हो नि। कस्तो थियो भने त्यो सिडी पाउँथ्यो, सिडीमा ल्याउनु भएको थियो। अनि त्यति बेला चाहिँ मैले फर्स्ट फिल्म भनेर हेरेको त्यो पुरानो फिल्म भन्नुहुन्थ्यो, चिनो, पुरानो त हो नि, चिनो फिल्म हेरेको जस्तो लाग्छ हौ फर्स्ट। अनि त्रिशूल चिनो यस्तै यस्तै हेरेको, कहाँबाट कहाँ कुरा पुग्यो है।
हामी कहाँ पुग्यौँ बहिनी?
अब 2014मा आएर चाहिँ अब आयोजक राष्ट्र ब्राजिल थियो सायद, होइन?
ब्राजिल।
ट्रफी जित्ने कुन थियो?
त्यति बेला जर्मनीले जितेको, अर्जेन्टिनालाई जितेको त्यति बेला।
ए, अर्जेन्टिनालाई।
14मा।
ए, 14मा जर्मनीले जित्यो है।
फाइनलमा 1-0 भएर।
ए, अब 2018मा आयो है।
18मा आयो। अब नेरो नेरो आयो, नजिक आयो।
नजिक आयो। अब हामी 2018मा आयो। यो यहाँदेखि चाहिँ मलाई जे होस् अलिअलि थाहा छ, अलिअलि थाहा छ। रुसमा आयोजना भएको थियो होइन। अब क्रोएसिया उपविजेता भएको थियो होइन, जित्ने चाहिँ फ्रान्स।
फ्रान्स थियो, थाहा रहेछ बहिनीलाई।
हो है। फ्रान्सले जितेको थियो 2018मा। अब आयो 2022।
यो त झन् डेफिनेटली तपाईँलाई थाहा छ।
कुरा भइहाल्यो। अर्जेन्टिना, 3 तारा लगाएको अर्जेन्टिनाले 2022मा। कति धेरै पछि जितेको है अर्जेन्टिनाले। 1986मा जितेको थियो होइन, 1986 पछि 2022मा जितेको है। तीनवटा
फाइनलमा धेरैपल्ट त्यो त
जहिले उपविजेतामा सीमित धेरै पटक।
22को वर्ल्ड कप कतारले आयोजना गरे हो है। त्यतिको फाइनल, त्यो फाइनल त इतिहासमा फेरि दोहोरिँदैन, न हिजो त्योभन्दा अगाडि भएको थियो, न त अब हुन्छ।
ए, हामी यो जस्तो 2022सम्म आइपुगिसक्यौँ क्या दाइ, जस्तो होइन 2022सम्म आइपुग्दै गर्दा अब अहिले अर्जेन्टिनाबाट लियोनल मेसी सम्भवतः लास्ट पटक होइन विश्वकपमा,
यो अब 26मा चाहिँ
2026 चाहिँ लास्ट पटक हो नि त। अब त्यो अहिले लास्ट पटक भन्दै गर्दा कहिले चाहिँ देखि चाहिँ मेसीले चाहिँ वर्ल्ड कप खेल्न सुरु गरे हो अर्जेन्टिनाको? जस्तो कि अब अर्जेन्टिनाको सपोर्टर भन्दै जर्सी लाएर बसिया छ होइन, अब लियोनल मेसीको त अलिकति कुरा गर्नु पर्यो।
मेसीको डेब्यू खेल चाहिँ 2006मा, I think सर्बियासँग खेल्दै गर्दाखेरि चाहिँ म्याच थियो।
2006 है, डेब्यू म्याच सर्बियासँग
त्यति बेला कति मेसी I think 18 वर्ष जतिको थियो।
18 वर्ष। ए, वर्ल्ड कप खेल्ने प्लेयरहरू कस्तो सानो सानै उमेरमा वर्ल्ड कपमा खेल्न पाएको है।
त्यही त, त्यो फेरि डेब्यू खेलमै क्या बहिनी, अझ एउटा हुन्छ नि डेब्यू खेलमै मेसीले गोल पनि गरे क्या, अनि 1 गोल 1 असिस्ट।
2006बाट लियोनल मेसीले वर्ल्ड कपको यात्रा सुरु गरेको, अब अहिले 2026मा आएर यात्रा अन्तिम चरणमा छ। अब हेरौँ फाइनल 2026को यो अन्तिम चरणको यात्रा कसरी अन्त्य हुन्छ होइन। अब सम्भवतः यो अन्त्य नै हो होइन।
आशा गरौँ सुखद नै हुन्छ।
सँगै अब मेसीसँगै सधैँ अब वर्ल्ड कप चलिरहँदै गर्दा अहिले आउने नाम भनेको मेसी भर्सेस रोनाल्डो जस्तो छ नि त, फ्यानहरूको सपोर्टरहरूको उयो हेर्दै गर्दाखेरि, डिबेट हेर्दै गर्दाखेरि। अनि रोनाल्डोको पनि यो पटक वर्ल्ड कप अन्तिम नै हो नि त होइन, सम्भवतः
सम्भवतः आधिकारिक रूपमा चाहिँ अब आएको छैन, अब हाम्रो अड्कलमा चाहिँ भनौँ न, अरू अरू फुटबल विश्लेषकदेखि लिएर अब हामी
लगभग सबैले भनिरहँदै गर्दा, कुरा आइरहँदै गर्दा क्रिस्टियानो रोनाल्डो जसको बारेमा तपाईँ हुन त मेसीको फ्यान हुनुहुन्छ, क्रिस्टियानो रोनाल्डोको बारेमा चाहिँ कतिको जानकारी छ?
एकदमै।
सुरुवात कहिलेदेखि रहेछ
त्यो? यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने धेरै प्रायः जसो चाहिँ भयो नि, जस्तो म मेसीको फ्यान भयो भने धेरै अधिकांशले चाहिँ अब रोनाल्डोलाई हेट गर्ने हुन्छ नि, तर ममा त्यो छैन क्या बहिनी।
मलाई त
मलाई त्यो चाहिँ 1% पनि छैन होइन। उहाँहरूको ठाउँमा उहाँहरू एकदमै, उहाँहरूको स्थानमा एकदमै ग्रेट हुनुहुन्छ क्या। खासमा भन्ने हो भने टु बी अनेस्ट उहाँहरू दुईजनालाई डिबेट गर्ने त्यो औकात छैन क्या हामीसँग, साँच्चै भन्ने हो भने त्यो छैन क्या। अनि त्यही भएर म चाहिँ एकदमै मनपर्छ, सबै नै मनपर्छ, तर अलिकति हुन्छ नि लाइक दुईजनामा एकजना छान्नै पऱ्यो भने भन्ने कुरामा चाहिँ मेसीलाई छाने हो, होइन। त्यो रोनाल्डोको पनि म कति धेरै कुराहरू फलो गर्छु नि, जस्तो उहाँको त्यो स्ट्रगलको कुराहरू भयो, एकदमै त्यो चाहिँ
हो, त्यही स्टोरीहरू सुन्दाखेरि चाहिँ मलाई पनि क्या एकदमै मन परेको। अब स्ट्रगलको क्षणहरू अलिकति के भन्ने, पारिवारिक ब्याकग्राउन्ड यताउता अनि स्ट्रगलको टाइममा होइन, त्यो कुराहरू सुन्दा चाहिँ एकदमै मलाई पनि मन परेको है प्लेयर रोनाल्डो चाहिँ एकदमै, क्रिस्टियानो रोनाल्डो।
प्रेरणादायी छ क्या त्यो चाहिँ एकदमै। हो। अनि संयोग जस्तै भनौँ न, क्रिस्टियानो रोनाल्डोले पनि 2006देखि नै स्टार्ट गर्नुभएको, वर्ल्ड कपमा डेब्यू गर्नुभएको।
2006देखि नै हो। ए, भनेपछि त मेसी र रोनाल्डोको डेब्यू सँगसँगै।
I think रोनाल्डो 21 वर्षको हुनुहुन्थ्यो त्यति बेला।
अहिले त अब जस्तो रोनाल्डोलाई त अहिलेसम्म वर्ल्ड कप खेलिरहँदै गर्दा यो उमेरसम्म पनि त्यसरी एक्टिभली खेल्ने प्लेयर भनेर पनि त चिन्छ नि त, होइन?
हो।
मतलब मेसी भन्दा त ऊ जेठो हो नि त, होइन?
जेठो, जेठो, एजले जेठो। अनि उहाँको चाहिँ जस्तो
फिटनेसको कुराकानी पनि आउँछ रोनाल्डोको।
हो, विश्वकपमा चाहिँ उहाँको फर्स्ट गोल चाहिँ I think Iran विरुद्ध गर्नुभएको थियो क्या पेनल्टीमा, फर्स्ट भनौँ न, फर्स्ट गोल उहाँको।
2006मा।
छमा।
हामी 2022 पनि सकेर पनि अहिले 2026मा आइसक्यौँ र मेसी र रोनाल्डोको कुरा पनि भइसक्यो। अब 2026को उपाधि चाहिँ कुन राष्ट्रले जित्ला, त्यो चाहिँ दाइ प्रेडिक्ट गरौँ न। अब हेर्दा त अब जर्सी लगाइएको छ अर्जेन्टिनाको, होइन?
अब यस्तो छ बहिनी, प्रेडिक्ट नगरौँ हुन्छ नि, अपेक्षा त्यो हुन्छ नि, आशा राखौँ होइन, किनभने अहिले नयाँ टिमहरू आएको छ।
नगरौँ।
अब हिजो अस्तिकै खेलहरूलाई हेर्ने हो भने यस्तो फुटबल विश्लेषकहरूले होइन,
अहिले त अब यो पटकदेखि 48 राष्ट्र छ।
फुटबल त्यस्तो फुटबल विश्लेषक फुटबलविदहरूले गर्नुभएको त्यो अनुमान चाहिँ मिलेको छैन क्या बहिनी। त्यो स्पेनकै कुरामा पनि स्पेनले धेरै गोलले जित्छ भनेर भन्नुभएको थियो होइन, भएन।
तर भएन त्यो।
त्यही भएर हामी अपेक्षा गरौँ होइन, अपेक्षा गरौँ।
भनेपछि प्रेडिक्ट नगरौँ, जे हुन्छ खेलपछि देखिन्छ। ल, हामी 2026सम्म समग्रमा सरसर्ती हिस्ट्रीदेखि अहिले भनौँ न प्रेजेन्टसम्म, वर्तमानसम्म आइपुग्यौँ 2026सम्म। अब 2026को त वर्ल्ड कप चलि नै रहेछ, हेरि नै रहनु भयो होला। अब हाम्रो चाहिँ यहाँ प्रेडिक्टको कुरामा नगरौँ भन्ने कुरा भयो। तपाईँले कमेन्ट बक्समा प्रेडिक्ट गर्नुहोस् ल, कुन टिमले जित्ला यो पटक विश्वकप, होइन? तपाईँलाई के लागिरहेछ, अब कुन टिमले जित्नुपर्छ भन्ने लागिरहेछ, त्यो प्रेडिक्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अहिले त जस्तो त्यो समय अघि पनि भने मैले 1930मा सुरु हुँदै गर्दाको समय कस्तो थियो भनेर हाम्रो कुराकानी भइसक्यो। पानी जहाजको 7-8 दिनको यात्राबाट प्लेयरहरू त्यो आयोजक देशसम्म पुग्ने गर्थ्यो भने अहिले त टेक्नोलोजीको विकासले गर्दा हामी पनि उहाँ अहिले भइरहेको वर्ल्ड कप भनौँ न, अहिले भइरहेको वर्ल्ड कप हामीले घरमा बसेर मोबाइलबाट, अब मोबाइल एपबाट हेर्न सक्छौँ मजाले, होइन? किनेर हेर्नु परिरहेछ, हेर्न सक्छौँ। त्यहाँ पुग्न नसके पनि त्यहाँ भइरहेको खेल हामीले लाइभ हेर्न सक्छौँ। अहिले मतलब मैले भन्नु खोजेको प्रविधिको विकास एकदमै भइसक्यो। अहिले हामी एआईको युगमा आइपुगिसक्यौँ। एआईको युगमा आइपुग्दै गर्दा नेपाल अलिकति ढिलो आइपुगे पनि वर्ल्ड कपको त्यो जुन एआई जडित फुटबल चाहिँ 2022बाट नै सुरु भइसकेको थियो, होइन? 2022, त्यसको बारेमा अलिकति कुरा गरौँ न दाइ।
अझै थियो, अझै अपग्रेड गरेर अझै त्यो लाइक हुन्छ नि फास्ट त्यो डिसिजन पाउने कुराहरू भयो।
अहिले झन् धेरै अपग्रेड गर्यो।
अनि यो 2026को वर्ल्ड कप त अब त्यत्तिकै पनि लाइक हुन्छ नि फर्स्ट टाइम अब तिनवटा देशले चाहिँ संयुक्त रूपमा आयोजना गरिरहेको छ, मेक्सिको, क्यानाडा र युएस अमेरिकाले होइन। अनि त्यसमा अर्को नयाँ कुरा भनेको 48वटा टिम, जम्माजम्मी 104वटा खेल, 104वटा खेल। त्यत्तिकै पनि यो हुन्छ नि, यो लाइक अरू संस्करणभन्दा लाइक बेग्लै छ, खर्च पनि त्यत्तिकै धेरै छ। जस्तो अब पुरस्कारहरूकै कुरा गर्ने हो भने अरू त्यो अघिल्लो संस्करणहरू भन्दाखेरि पुरस्कार पनि वृद्धि भएको छ, 50 मिलियन डलर।
50 मिलियन
कन्भर्ट गर्नु त नेपाली कति हुन्छ? संयुक्त त्यही त तिनवटा देशको संयुक्त आयोजनामा होइन, 16वटा सहरहरूमा चाहिँ हुँदैछ, भइरहेको
हुँदैछ, भइरहेछ, भइरहेको छ।
छ। थोरै हामी त्यो ग्रुप स्टेजको पनि कुरा गरौँ न बहिनी होइन, जस्तो एदेखि एलसम्म चाहिँ ग्रुप छुट्टिएको छ।
हजुर। ए।
प्रत्येक ग्रुपमा चाहिँ चारवटा टिम छ क्या।
ए।
चारवटा टिमले चाहिँ दुई तिनवटा खेल खेल्नुपर्ने छ। नयाँ राष्ट्र होइन, टिमहरू छ, जस्तो अब जोर्डान त अब नेपाल पनि जोर्डानसँग त खेलिसकेको नि बहिनी, होइन? अब जोर्डान कहाँदेखि कहाँ पुगिसक्यो, अब हाम्रो यस्तै छ। अनि अरू कुरासाउ भन्ने सुन्नु भएको छ बहिनी? कुरासाउको त कथा एकदम इन्ट्रेस्टिङ छ नि।
कस्तो नामै नसुनेको दाइ सुन्नु न, नामै नसुनेको देशहरू पनि वर्ल्ड कपमा पुगिरहेछ नि त।
जस्तो त्यो कुरासाउ देशको जनसङ्ख्या कति छ होइन, 1,56,000 समथिङ त्यति मात्रै छ।
मैले चाहिँ खै कुरासाउ खै याद गरेको थिएँ जस्तो लागेन क्या।
त्यति भनेको त
हाम्रो त यो
भक्तपुरकै भनौँ न एउटा, त्योभन्दा धेरै भक्तपुरको छ क्या जनसङ्ख्या। त्यस्तो देश भनेपछि जनसङ्ख्याले यस्तो कुरामा केही फरक नपार्ने रहेछ नि त, होइन? अनि त्यही माथि गेम पनि खेलिसक्यो, फर्स्ट गेम खेलिसक्यो।
है आमा, कस्तो त्यहाँ भनेपछि त्यहाँ फुटबलको विकास कस्तो राम्रो भएर छ त नि।
वर्ल्डको अब टप टिम भनौँ न, टप टिम, वर्ल्डको टप टिम जर्मनी पनि हो। जर्मनीसँग खेल्यो, हुनु त जर्मनीसँग हार्यो, 7-1को अन्तरले हार्यो। तर जुन त्यो एक गोल फर्काउँदै
जे भए पनि फुटबल के अरे वर्ल्ड कपसम्म पुग्नु भनेको सानो त्यो
त्यो एक गोल फर्काउँदै गर्दाखेरि चाहिँ नि बहिनी, कुरासाओको कोचले आँसु झार्नु भयो क्या। कस्तो त्यो क्षण होला, त्यो भावुक क्षण।
है।
अनि त्यही त, योपल्ट अब नयाँ नयाँ राष्ट्रहरू आएको छ, कस्तो के खेल्छ अहिलेसम्म होइन। अब अहिले एकदमै टफ कम्पिटिसन नै छ। अनि योपल्ट त्यही त अब टेक्नोलोजीकै कुरा गर्ने हो भने पनि होइन, अब बलहरूकै कुरा गरौँ, त्यसमा चाहिँ अब एआई सेन्सर हुन्छ नि, त्यसले चाहिँ
2022बाटै सुरु त भयो हो।
अझै अझै फास्ट क्या डिसिजन दिने, जस्तो अफसाइडहरूको केसमा होइन, रेफ्रीलाई चाहिँ अलिक छिटो डिसिजन दिने त्यो खालको सिस्टमहरू आएको छ। अब प्राइजहरूको कुरा त अब थाहा भइहाल्यो होइन, एकदमै व्यापकै भइरहेछ भनौँ न। अब कसको पोल्टामा पर्ने हो यो पल्ट 2026को फिफा वर्ल्ड कपको ट्रफी होइन?
जस्तो हामीले यो कुरा गरिरहँदै गर्दा के त, प्रविधिको कुरा गरिरहँदै गर्दा अहिले चाहिँ कस्तो पनि भइरहेछ भने वर्ल्ड कपको यो जस्तो त्यो थर्ड पार्टी लिङ्कहरूबाट चाहिँ एकदमै अहिले ठगीको केसहरू पनि त्यस्तो टाइपको पनि बढिरहेछ भन्ने न्युजहरू पनि आइरहेछ क्या।
हो, मैले पनि धेरै त्यस्तो सुनिरहेको थिएँ, देखिरहेको थिएँ।
जस्तो त्यो थर्ड पार्टीको त्यो लिङ्कहरू चाहिँ मान्छेले अब होइन पठाउने अनि फ्रीमा पाउने चाहिँ त्यो किसिमको एउटा भन्छ नि लोभहरू देखाउने, अनि त्यसले चाहिँ ह्याक गर्ने, ब्याङ्क अकाउन्टहरू ह्याक गर्ने, अनि त्यस्तो त्यस्तो न्युजहरू पनि आइरहेको थियो क्या।
लोभ, हामी मानिस हौ होइन, लोभ थोरै भइहाल्छ।
अनि त्यो भएर चाहिँ अब हुन त कति जनाले थाहा पाउनु भएको छ होइन, अझ धेरै, त्यही पनि त्यस्तो लिङ्कहरू चाहिँ सकेसम्म फ्रीमा पाउने आशमा होइन नगरौँ, त्यस्तो गर्दै गर्दा अझ धेरै घाटा पो पुग्न सक्छ कि होइन।
युज नगर्नु। हो,
भन्न खोजेको चाहिँ थर्ड पार्टीहरूलाई अलिकति विश्वास नगर्नु, त्यता क्लिक नगर्नु, त्यो स्क्याममा नपर्नु भन्ने हो।
नगरौँ। लाइक त्यो हुन्छ नि अब।
कसले गरिरहेछ अनि त्यो त्यस्तो स्क्यामरहरूलाई चाहिँ अलिकति अलिक स्ट्रिक्ट रूपमा चाहिँ कारबाहीको दायरामा पनि ल्याउनु पऱ्यो क्या भन्दै अब आजलाई हाम्रो वर्ल्ड कपको हिस्ट्रीदेखि अहिले वर्तमानसम्म, इतिहासदेखि वर्तमानसम्म आइयो। धेरै कुरा मैले त अब कतिपय कुराहरू कति धेरै थाहै छैन नि त फुटबलको कुराहरू होइन, वर्ल्ड कपको कुराहरू थाहा थिएन। धेरै कुरा भनिदिनु भयो, बुझाइदिनु भयो, धन्यवाद छ दाइ।
खुसी लाग्यो बहिनीलाई होइन, यो एउटा फुटबलको महाकुम्भ चलिरहेको बेला होइन, यो एउटै जर्सी लाएर यो विषयसँग सम्बन्धित रहेर यसरी भलाकुसारी गर्न पाउँदाखेरि बहिनीलाई पनि धेरै कुरा थाहा रहेछ होइन, फुटबलको होइन, लाइक थाहा पनि थिएछ क्या, थाहा पनि थिएछ।
एउटै जर्सी लाएर थाहा थिएन रहेछ, थाहा दिएँ भन्नु न।
खुसी लाग्यो। ए अब त्यो हुन्छ नि, त्यो पुरानो त्यो लाइक इतिहासहरूलाई एकपल्ट फर्केर हेर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ। अब अझ एक महिनाको टाइम छ नि त, वर्ल्ड कप त चलिरहन्छ नि त, अब चलिरहन्छ।
हो।
अब फेरि त्यस्तो मौका मिलेछ भने, अब दाईको समय भएछ भने बहिनीको पनि मिलेछ भने हामी फेरि पनि वर्ल्ड कप विशेष एपिसोड लिएर होइन कहीँ न कतै कसै गरी फेरि पनि आउनु पर्ने हुनसक्छ है, है दाइ।
डेफिनेटली हुनसक्छ। तपाईँहरू तयार
हेर्दै रहनु होला अनि वर्ल्ड कप पनि हेर्दै रहनु होला, होइन? अनि अब यदि हाम्रो च्यानलमा अनि हाम्रो पेजतिर हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हामीलाई यसो तपाईँले सपोर्ट पनि गर्न सक्नुहुन्छ है, मन परेको खण्डमा। फेरि त्यसलाई त्यो जबरजस्ती चाहिँ छैन, कसैलाई पनि त्यो चाहिँ हुँदैन।
यदि तपाईँहरूलाई मन पर्यो भने अरूलाई मन परेन भने हामीलाई
अझ धेरै हामीलाई भन्नुहोस्, त्यो पनि हो। तपाईँले योपल्ट कुन राष्ट्रलाई अथवा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? कुन राष्ट्रले यो पटकको 2026को फिफा वर्ल्ड कपको ट्रफी जितोस् जस्तो लाग्छ? कमेन्टमा भन्नुहोस् है।